र अहिलेका केही नेतृत्वहरूलाई मेरो पनि आग्रह के छ भने, पार्टीभित्रका पनि दलका नेताहरूलाई मेरो आग्रह के छ भने, तपाईहरू धेरै बुढो भइसक्नुभयो, अब तपाईहरू वृद्धाश्रममा बस्ने बेला भयो, पार्टीभित्रका केही युवा पंक्तिहरूलाई नेतृत्व सुम्पिनुहोस्। र अर्को कुरा चाहिँ जति पनि अहिले केही गर्छौँ भन्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो अनुरोध के हो भने, युवाहरूको संलग्नता बिना, युवाको नेतृत्व बिना सिङ्गो मुलुक विश्वमा कहीँ पनि परिवर्तन भएको छैन त नेपाल कसरी परिवर्तन हुन्छ? यो दिवा सपना नदेख्नुहोस्। र अब नागरिकहरू एकजुट हुनुपर्छ, नयाँ विकल्प उदाउनुपर्छ। भ्रष्टाचार व्यथिति मात्र बढेको छैन यहाँ। आज इन्डियाले हाम्रो नागरिकलाई किन गोली हानिरहेको छ त? के भारतले आज चाइनाको नागरिकलाई गोली हान्न सक्ने क्षमता राख्दछ? के भारतले पाकिस्तानका नागरिकहरूलाई दिनै हत्या क्षमता राख्दछ? यदि त्यसरी आएन भने त्यसको प्रतिकार गर्छ त्यो देशले र तिनीहरू डराउँछन्। तर हाम्रो देशमा आन्तरिक रूपमा हामी सामाजिक रूपमा, हामी मेन कुरा सामाजिक रूपभन्दा पनि मुख्य कुरा चाहिँ आर्थिक रूपमा हामी अति दयनीय अवस्थामा छौँ। नेपालको आर्थिक नीति अब परिवर्तन भएन र यदि हामीले आर्थिक नीति नयाँ हिसाबमा अबको राजनीतिक दल अबको विकल्पहरूले ल्याएर आएनन् भने कराउनुभन्दा अर्को केही सिवाय विकल्प हुँदैन। नीतिहरू परिवर्तन गर्न जरुरी छ। मुलुक बनेन मात्र भनेर भएन। मुलुकमा हामीले कस्तो किसिमको शिक्षा पद्धति चाहन्छौँ, आर्थिक नीति के हो, परराष्ट्र नीति के हो र हाम्रो देशको जियो र पोलिटिक्स के हो, नेपालको नेपालमै सुहाउँदो किसिमको व्यवस्था कुन हो। अब यो किसिमका चिजहरूलाई साथमा टेकेर निगम सर र म मात्रै होइन कि रवि दाईहरू लगायतको अरू जति पनि छन् यी सबै नागरिकहरू एकजुट हुन अब आवश्यक छ। जति पनि अहिले दलहरू छन्, जति पनि यिनीहरू अहिले सरकार चलाइराखेका छन्, यी राजनीतिक दलहरू चाहिँ के भयो भने नेपाली भन्दा बाहिरका भए, विदेशीको आँटमा चल्ने भए। जबसम्म यो देशमा आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा जबसम्म यो देश बलियो हुँदैन तबसम्म यस्ता किसिमका घटना हुँदै गर्छन्। हेर्नुहोस्, किनभने यो हाम्रो देश कमजोर भएको फाइदा उठाएको, तर यो कमजोर भयो भन्दैमा हामीमाथि आक्रमण गर्ने त होइन। तर यसका लागि चाहिँ सरकारले के गर्नु पर्थ्यो भने परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति निकालेर र भारतको तपाईँको कूटनीतिक संस्था भारतीय दूतावाससँग सहकार्य गरेर भारतका परराष्ट्र मन्त्रीबीचको या प्रधानमन्त्री प्रधानमन्त्री टु पीएम टु पीएम र प्रधानमन्त्री नभएपछि परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्री बीचको तपाईँको वार्ताबाट यो समस्यालाई समाधान र टुङ्ग्याउने र ती गोली हान्ने एसएसबीहरूलाई कारवाही हुनुपर्थ्यो। तर त्यहाँ त यस्तो देखिँदैन। यो नागरिकलाई दुःख दिने हुन् के हुने हो र? प्रचण्ड प्रधानमन्त्री हुँदैमा, शेरबहादुर देउवा हुँदैमा, भोलि आएर केपी शर्मा ओली हुँदैमा केही फरक पर्छ? फरक पर्दैन। त्यही भएर नागरिकको सुरक्षाका लागि अब नागरिक पुरै परिवर्तन हुनुपर्छ राष्ट्रिय सुरक्षाका लागि र यी एसएसबीका जवानलाई भारतमा पत्राचार गरेर कारवाही गर्नुपर्छ।
छन्। त्यसकारणले सबै पार्टीमा केही नेतृत्वहरू गलत छन्, दलाल छन्, तर सबै त दलाल भ्रष्ट त छैनन् नि, देशभक्तहरू पनि छन् नि, असल पनि छन् नि। 30औं वर्ष 40औं वर्ष राजनीति गरेर जीवन समर्पण गरेको मुलुकका लागि लागेका मान्छेहरू पनि छन् नि। भने ती अधिवेशनबाट प्रत्येक पार्टीभित्रका चाहिँ इमान्दार देशभक्त, निष्ठावान, कर्तव्यनिष्ठ र भिजनरी व्यक्तिहरू ती किसिमका नेता कार्यकर्ता तात्न पर्यो र त्यसबाट चाहिँ गलत दलाली गर्ने भ्रष्ट नेतृत्वलाई चाहिँ त्यो अधिवेशनबाट पाखा लाएर त्यस किसिमको सक्षम नेतृत्व हामीले स्थापित गर्नु पर्यो। पहिलो कुरो हामी चाहे नागरिक समाज होस्, चाहे राजनीति असल राजनीतिक कर्मीहरू हुन्, चाहे देशभक्त नेताहरू हुन्, चाहे मिडियाकर्मी हुन्, सबैजनाको बिचको बृहत एकताले चाहिँ अब हामीले बनेन भनेर कम्प्लेन गर्ने मात्रै होइन, मुखले चर्को स्वरले हामी विरोध मात्रै गर्ने अनि हामी कोही एक पनि हुन नसक्ने, हामी आँट्न पनि नसक्ने, गलत प्रवृत्तिको विरुद्धमा हामीले विद्रोह पनि गर्न नसक्ने परिस्थितिले मुलुक कसरी बन्छ त? कुनै नयाँ नेतृत्व चन्द्रमाबाट आएर चमत्कार गरेर त नेपाल बन्दैन नि।
अवश्य पनि आम नागरिकले आजको दिनलाई एकदम प्रतीक्षाको घडीको रूपमा हेरेका छन्। निगम हुमागाई र ज्ञानेन्द्र शाही बीच एकता होस्, दुईजना एकै ठाउँमा देख्न पाइयोस् भनेर प्रतीक्षा गर्नुभएको थियो। तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ, के ज्ञानेन्द्र शाही र निगम हुमागाईको बीचमा आजबाट सहकार्य सुरुवात भएको हो? हामीले यो भन्दा हुन्छ?
सुन्नु न, ज्ञानेन्द्र शाही र निगम हुमागाईको बिचमा मात्रै होइन, ज्ञानेन्द्र शाही, निगम हुमागाई, रबि लामिछाने, कुलमान घिसिङ होइन, यी पुण्य गौतम, हामी जो जो देशको विकास गर्ने सबै पार्टीका देशभक्तहरू, सुन्नुहोस् है, सबै पार्टीका देशभक्तहरू, मुलुक बनोस् भन्ने चाहनेहरू होइन, र आम सर्वसाधारणहरू र जसको मनमा देशभक्ति छ, देश विदेश भएका तपाईँ हामी सबैको बिचको एकता अपरिहार्य छ। जहाँसम्म एउटा चाहिँ नेतृत्वको कुरा, अरू विषयको कुरा छ, नेतृत्व भनेको कुरो फिल्डले जन्माउँछ, आन्दोलनले जन्माउँछ, समयले जन्माउँछ होइन।
अवश्य हो,
त्यो भएको कारणले सबैभन्दा पहिलो ठुलो कुरो के हो भने हामीले देश बनेन, देश बिग्रियो, हाम्रा नेतृत्वहरू गलत भयो भन्ने चर्चा धेरै गर्यौँ, तर हामीले देश किन बनेन र देश कसरी बन्छ भन्ने कुराको चर्चा हामीले गऱ्यौँ कि गरेनौँ?
हजुर,
अहिले ज्ञानेन्द्रजीको बिचमा, मेरो बिचमा, पुण्य सर, अरू सबै सुन्नुहोस् है, जति पनि देशका विशिष्ट व्यक्तिहरू छन् अथवा जति पनि नेपालभित्र र नेपाल बाहिरका छन्, विशिष्ट भनेको कुनै पदको मात्रै कुरो होइन, सोच हुनु पर्यो, संकल्प हुनु पर्यो, दृष्टिकोण हुनु पर्यो, भिजन हुनु पर्यो, प्रतिबद्धता हुनु पर्यो, हैन?
हो, देश बनाउने। हजुर, अवश्य।
त्यस किसिमका विचार भएका व्यक्तिहरूको बीचको बृहत एकताले मात्रै राष्ट्रलाई सही मार्गमा लिएर जान सक्छ। र होइन भयो सधैँ हामी त छलफलमै सुरुदेखि गरेकै छौँ नि।
आजबाट त्यसको सुरुवात भयो होइन?
हामी त कोही कहिले फुट्या जस्तो त मलाई लाग्दैन।
दिनै आएछ सत्ता पाइएन, कुर्सी पाइएन। कसैले कुर्सी बचाएर राखेका छन् केपी शर्मा ओलीज्यूले, उहाँ कुर्सीमा छोड्दिन भनेका छन्। तल सडकमा आउँछन् प्रचण्डजीहरू, कुर्सी चाहियो भनेका छन्। मुलुकलाई किन अन्यलताको स्थितिमा? र अनि तिनका पछाडि केही पेयगत कार्यकर्ताहरू, पेड गरेका कार्यकर्ताहरू ब्रुक ब्रुक उफ्रेका छन्। यो अवस्थामा मुलुकलाई अन्यलको अवस्थामा पार्न हुँदैन, किनभने तपाईँको पार्टीको आन्तरिक झगडा यो नेपाली जनताको झगडा होइन है। यो तिनीहरू बिचको आन्तरिक कुर्सीको तानातानको खेल हो। यो खेलभन्दा बाहिर गएर मुलुकलाई विकास गर, होइन भने सरकार पनि छोड, प्रतिपक्ष पनि छोड र जनताबाट फेरि जितेर आऊ, हिम्मत र दम छ।
होइन, अलि बुढो भइछु म उहाँहरूभन्दा।
एकै ठाउँबाट बोल्यो भने
धेरै धेरै धन्यवाद पत्रकार साथीहरू, विशेष गरी बाबुलाई धेरै धेरै धन्यवाद। अब बेवकुफ रहेछ नभन्नु होला, म त राईपाती कुरो गर्दिनँ। बाबुको शुभ नाम के? ए सुजन, सुजन भेटवाल बाबुलाई आज जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। बाबुको दीर्घायु, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ। त्यसो त हाम्रो संस्कारमा फु गरेर मैन नफुक्नु भन्छन्, तैपनि अब यहाँ चलिआएको अब बाबुबाजेको पालादेखि नै भइसक्यो अब यो, होइन? त्यसकारण बाबु प्रगति गर्दै जानुहोस्, उन्नति गर्दै जानुहोस्, देशको विकासमा ध्यान दिनुहोस्, आफ्नो पनि विकासमा ध्यान दिनुहोस्। बडो चिरिच्याट्ट हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अनमोल केसी जत्तिकै ह्यान्डसम हुनुहुन्छ। र बाबुले यो जो टोप लगाउनु भएको छ यो पनि बडो उदाहरणीय छ। यहाँ सुजनाजी हुनुहुन्छ, मित्र हेमराजजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र बालजाकको भाषामा भन्नुपर्दा प्रत्येक बर्थडे मनाउँदा मान्छेहरू आफ्नो आयु गुमाउँदै जान्छ भन्छन्, तर तपाईँको आयु आज थपिएको छ। विश्वप्रसिद्ध साहित्यकार बालजाक म सम्झिरहेको छु। ज्ञानेन्द्र शाहीजी मेरो परम मित्र हुनुहुन्छ, उमेरमा भाइ भए पनि उहाँ पनि यहाँ आइदिनु भएको छ। निगम हुमगाईजी तेज तरार वक्ता, उहाँको उपस्थितिले यो निगमीय अवस्था पैदा भएको छ। र विनोदजी हुनुहुन्छ। र मैले घाइरो गहिरो पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू पनि आउनुहुन्छ भनेर कसैले मलाई सुनाएको थियो, कसैले होइन, हेमराजजीले सुनाउनु भएको थियो। र म यति भनिसकेपछि बाबुलाई ह्याप्पी बर्थडे टु you भन्छु, wish you all the best भन्छु, अलवेज बी ह्याप्पी। तपाईँको प्रत्येक पाइलाले सफलताको शिखर चुमोस्। Happy birthday to you, happy birthday to you, happy birthday to you. ल धन्यवाद, thank you.
भान्जालाई चाहिँ मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। एउटा चाहिँ देशको असल नागरिक र राम्रो एउटा सफल व्यक्ति बन्न सक्नुहोस्। आफ्नो जे ड्रिम हुन्छ, आफ्नो जे ड्रिम हुन्छ त्यो चाहिँ नि पुरा होस् भन्ने मेरो शुभकामना छ।
अलिक आवाज सुनिएन सर, आवाजै सुनिएन, अलिक के भन्नु हुँदै थाहा भएन।
जन्मदिनको धेरै धेरै शुभकामना, सुख शान्ति सुस्वास्थ्य दीर्घायुको कामना है। Thank you.
अलि ठुलो स्वर है।
जन्मदिनको शुभकामना छ भाइलाई है। सङ्घर्ष गर्नु छ नेपालमा, बाँकी छ, बस राम्रो जीवन होस्, राम्रो मान्छे बन्नुहोस् र एउटा सचेत नागरिक बन्नुहोस्, यति चाहिँ मेरो शुभकामना। हस् धन्यवाद।
विनोद सर पनि। सबैलाई नमस्कार। आज जन्मदिन पर्नुभएको जुन भाइलाई बहुत बहुत शुभकामना छ। व्यक्तिगत लक्ष्यसँगै देशको, समाजको र अन्य विषयमा पनि तपाईँको अझै योगदान होस्, अझै योगदानको लागि तपाईँका पाइलाहरू अगाडि बढुन्, यही शुभकामना दिन्छु।
वन बिनाको बैशाखी डन पनि कता हो? ए शुभकामना दिनुहोस्।
ज्ञानेन्द्रजीले अलिकति अब हिजो यो नेपाल भारत सीमा क्षेत्रमा अलिकति तनाव पनि भएको छ, त्यहाँ गोली पनि चलेको छ, त्यो विषयलाई पनि समेटेर।
विदेशमा अध्ययन गर्दा गर्दै नेपालमा आएर आफ्नो कर्मभूमि बनाउने जुन महान सोच साथ आउनुभएका सुजन भेटवालजी, उहाँको आजको जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछौँ। उहाँको जीवन सुखमय होस्, उहाँका प्रत्येक पाइलाहरूले सफलता छाओस् र समग्र नेपाली नागरिकहरूको मार्गमा सफलताको पहिचान गर्न तपाईँको पनि सहकार्यका साथ पहल कदमीहरू होस् भन्ने चाहिँ कामना दिँदै सुजनाजी लगायत सम्पूर्ण तपाईँहरूको परिवारलाई हार्दिक मङ्गलमय शुभकामना।
यसो गरौँ, समारोह सकिएपछि
नेपालका लागि नेपालीको तर्फबाट टक्र्याउँछु। धन्यवाद, नमस्कार।
ल अब केक काटौँ हामी। हस्, ल केक काटौँ।
नरनाथजीले बोल्नु भएन नि त।
नरनाथजी एकैछिन, नरनाथजी एकैछिन, निगमजी एकैछिन, नरनाथजीले बोल्नुहुन्छ।
नमस्कार, म यता शुभकामना दिन गइरहेको छु सुजन सरलाई जन्मदिनको लाखौँ शुभकामना। र उहाँहरू युवाहरू अब यो नेपालको माझ आवश्यकता छ भ्रष्टाचार अन्त्य गर्नको लागि अब युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। मेरो वैशाखी टेकेर म पनि तपाईँलाई शुभकामना दिन आएको, म चाहन्छु मान्छे होइन। तपाईँहरू जस्तो युवाहरू अब एकजुट हुनुपर्छ, भ्रष्टाचारलाई घोकेर ठ्याक लगाउनुपर्छ। र आज जन्मदिनको शुभकामना तपाईँलाई लाखौँ शुभकामना। युवाहरू देशभक्ति 77 जिल्ला 7 प्रदेशबाट अब युवाहरू अगाडि बढ्ने। अब तपाईँको चाहिँ भ्रष्टाचारी नेतालाई कब्जा बनाउने तपाईँ हाम्रो पालो, त्यही भन्न चाहन्छु। हवस्, नमस्कार।
धन्यवाद।
जलाउन सलाई।
मम्मीले टिका लगाइदिनु न पहिला। मम्मी टिका लगाइदिनु। बुवा
बोलाउनु पर्यो नि।
ड्याडी कहाँ पुग्नु भयो, कहाँ पुग्नु भयो?
निगमजीलाई
फोन गर न, बोलाउ न, बोलाउ।
ल निगमजी आउनु।
पहिला टिका लगाइदिनु न।
पहिला आमाले टिका लगाइदिनु,
पहिला मम्मीले टिका लगाइदिनु त, अनि पछि।
पहिला बाल्ने,
पहिला बालेर केक काट्ने।
अनि टिका लगाउने।
ए ल ल।
यहाँ आइज नि त, नत्र त्यहाँ गाह्रो भयो भने यहाँ आइज न। यहाँ अलिक सर।
Happy birthday
Happy birthday to you. Cake काटो।
कति वर्षमा प्रवेश उहाँ चाहिँ?
18 वर्ष।
18 वर्षमा प्रवेश।
ए 18 वर्ष।
पत्रकार जान्न चाहन्छन् कति वर्षको हुनुभयो?
54 साल।
तल केकतिर नहान्नु ल, भइहाल्यो, अब नहाने नि हुन्छ।
25 वर्षमा प्रवेश।
काट्नु।
अर्को मामा खै त फेरि? अर्को मामा कता गए?
ल
भयो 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 भयो।
आमालाई अलिकति
पाइदिनु भयो, पाइदिनु पनि। मम्मीले टिका लगाइदिनु भयो।
प्रेम सर अलि अगाडि।
मम्मीले लगाइदिनु।
अनि यो धेरै नउडाउनु यार।
यो निशान हो यो उडाउने।
हेलो सिर्जना चोकबाट यता हेरौँ न हौ। के हो? उत्तरतिर, पुलको उत्तरतिर साइड। ल बाबु, जन्मदिनको धेरै धेरै शुभकामना है। रातो टिकाले बाबुको दृष्टिकोण पनि रातो दह्रो खरो होस्। शुभकामना।
मामालाई खानुहोस्। यहाँ मामालाई।
सुख रहोस् है, खुसी हुनु सबभन्दा ठुलो कुरा संसारमा खुसी र डरपोक कहिले नहुनु है। मेरो चाहिँ यही छ शुभकामना।
ह्याप्पी रहनु, धेरै पढ्नु, देशको लागि गर्नुपर्छ। मैले त गिफ्ट लिएर आएको छु।
भाइ भाइ।